Everyone,
Everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला।
हामी पनि सन्चै आरामै छौँ।
सो अनि हामीले चाहिँ अस्ति बर्थडेदेखि भिडियो नै हालिरहेको थिएन। बर्थडेको भिडियो चाहिँ के भयो भने त्यो कपिराइट अनि त्यहाँबाट प्लस अनि एकदमै नराम्रो भयो।
कपिराइट लगाइदियो,
सो एकदम मेहनत गरेर भिडियो बनाएको थियो अनि त्यो बेलामा चाहिँ त्यो कपिराइट लागेर एकदमै के भन्छ नि त्यो कन्फिडेन्ट लेभलै घटेर भिडियो बनाएको थिएन। फेरि कन्फिडेन्ट लेभल बढेको छ।
बढिसक्यो,
सो फेरि हामी नयाँ भिडियो लिएर आइसकेको छ।
सकेको छौँ।
सो त्यही नै हो आजको हाम्रो भिडियो चाहिँ स्पेसल पोर्क विथ रायोको साग बनाएर देखाउन लागिरहेको छु। सो अनि खाना पनि लागिरहेको छु, भिडियो हेर्दै गर्नु होला है। अब हाम्रो चाहिँ अस्तिको चाहिँ जस्ट ट्राई मात्रै थियो, अहिले चाहिँ त्यो एकदम दामी नै बन्नेछ। सो हामी बनाउनलाई सब रेडी गरिसक्यो।
रेडी छ। आजको कुकम्यान चाहिँ सञ्जय हुनुहुन्छ। उहाँले चाहिँ म साइड हेल्पर मात्रै हो, किनकि म पोर्क खाँदिनँ, त्यही भएर उहाँ खानुहुन्छ।
मेन चाहिँ ऊ चाहिँ साइड हेल्पर।
उहाँलाई बनाउन पनि खतरा हुन्छ, त्यही भएर उहाँले पकाउनुहुन्छ आज चाहिँ
सो आज चाहिँ हाम्रो रायो साग विथ पोर्क रेसिपी छ।
पोर्क।
सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि त्यहाँबाट
पोर्क लभरहरू प्लिज, पोर्क लभर हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट नगरी चाहिँ नजानु होला। यदि पोर्क लभर होइन भने चाहिँ तपाईँहरू त्यसै जानुहुन्छ है।
अनि भिडियो कस्तो बन्यो प्लिज कमेन्ट गरिदिनु होला। खास चाहिँ अब अस्ति चाहिँ एकदमै कन्फिडेन्ट लेभल घटेको थियो अनि त्यहाँबाट त्यो टेक्निकल राजा भन्ने उहाँको युट्युब च्यानल छ, उहाँले चाहिँ एकदम सपोर्ट, उहाँलाई मैले भनेको थिएँ मेरो पनि च्यानल हेरिदिनु। सो उहाँले चाहिँ हेरिदिनु भएको थियो अनि मेरो चाहिँ भिडियोमा अनि त्यहाँबाट थम्बनेलमा एकदम कमी देखाउनु भयो। सो आज चाहिँ म त्यसलाई सुधार्नको लागि एकदम मेहनत साथ भिडियो बनाउँदैछु, प्लिज सपोर्ट गरिदिनु होला। अनि म तपाईँहरूको पनि च्यानलमा गएर सपोर्ट गर्नेछु भन्दै अब चाहिँ म पोर्क बनाउन थाल्छु है त। मैले चाहिँ सबै रेडी गरिसकेँ, यहाँनिर प्याज पनि काटिसकेँ, यहाँ हरियो खुर्सानी छ, यहाँनिर छ रायो साग अनि त्यहाँबाट यहाँ छ पोर्क बेली। अनि यो चाहिँ बल्ल बल्ल कहिलेकाहीँ मात्रै पाउने भएर पाएको बेलामा टक्क बनाइदिइहालौँ भनेर। अनि यहाँ मसला छ। अनि सो मैले चाहिँ खानाको लागि रेडी पनि ट्याक्क गरिदिइसकेँ। सो अब कराई पनि बसालिसकेँ अनि त्यहाँबाट म यसलाई अन गरिदिन्छु। अब स्टार्ट हुन्छ है त, हेर्दै गर्नु होला। तिमी चाहिँ आज चाहिँ स्वस्तिका चाहिँ क्यामेराम्यान बनाइदिनेछु है त म। सो तेल चाहिँ ठिक्क हालौँ है, अब धेरै हाल्यो भने त्यसको बोसो आउँछ। सो त्यही भएर ठिक्क तेल हालौँ। मैले चाहिँ यति तेल हालेको छु। अब यसलाई तेल पनि तातिसक्यो अनि म चाहिँ सुरुमा मेथी फुराउँछु, मेरो बानी चाहिँ त्यस्तो छ। अनि मैले दुईवटा सुकेको खुर्सानी लिएको छु अनि त्यसपछि तेजपत्ता लिएको छु। सो अनि यसमा चाहिँ म डाइरेक्ट पोर्क हाल्ने गरेको छु। सो अब चाहिँ म पोर्क हाल्दैछु, मजाले भुटौँ, फ्राई गरौँ। अनि त्यसपछि बेसार नुनहरू हाल्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यसलाई म मस्त भुट्छु। सो पोर्क चाहिँ फ्राई हुँदैछ। सो पानी चाहिँ सुकिसक्यो, अब यसलाई रातो हुन्जेलसम्म फ्राई गरौँ। सो पोर्क चाहिँ यत्तिको फ्राई भएको छ। म चाहिँ अब टक्क बेसार नुन हाल्छु अनि त्यसपछि एकछिन अझै भुट्छु अनि त्यसपछि चाहिँ प्याज हालेर भुट्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ म बेसार र नुन हाल्दैछु। सो यत्तिको फ्राई भएको छ। म चाहिँ बेसार एड गर्न गइरहेको छु। बेसार अनि नुन, स्वादअनुसार नुन। सो अहिलेलाई चाहिँ यति हालेर फ्राई गर्दैछु म। अनि एकछिनपछि प्याज एड गर्दैछु। सो यतिको फ्राई भएको छ। अब एकछिन फ्राई गरेपछि प्याजसँग फ्राई गर्छु। पोर्क चाहिँ मस्त फ्राई भइसक्यो, रातै हुने तालले। सो अब म चाहिँ यसमा प्याज एड गर्दैछु अनि प्याजसहित एकछिन भुट्न पर्ने हुन्छ। यसलाई चाहिँ मजाले पकाएर खानुपर्ने हुन्छ बुङ्गुरको मासु चाहिँ। अनि त्यहाँबाट मैले चाहिँ तेल एकदम थोरै हालेको थिएँ, खासै त्यस्तो बोसो धेरै नभएर तेल पनि खासै त्यस्तो निक्लेको छैन। सो अहिले चाहिँ यस्तो भएको छ। अब म प्याज हाल्दैछु, फ्राई हुँदैछ, यस्तो भएको छ दामी। एकछिन यसलाई प्याजलाई फ्राई गरौँ अनि त्यसपछि मरमसला हाल्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ फ्राई गर्दैछु। प्याज पनि पाकिसक्यो अनि त्यहाँबाट यो पनि मजाले फ्राई भइसक्यो। अब म चाहिँ यसमा मरमसला हाल्दैछु।
छ यो चाहिँ जिरा पाउडर अनि धनियाँ पाउडर अनि धुलो खुर्सानी सर हाल्दैछु। मसँग चाहिँ यति नै छ मसला। सो अनि त्यहाँबाट अब यसलाई एकछिन फ्राई एकछिन यसलाई चलाउँ अनि त्यसपछि अदुवा लसुनको पेस्ट हाल्नु पनि हुन्छ। सो दामी भइरहेको छ। मसला पनि पाकिसक्यो। मसँग अदुवा लसुनको पेस्ट छ। सो 1 चम्चा, 2 चम्चा, 3 चम्चा हालेको छु मैले चाहिँ। सो ग्रेभी राम्रो हुन्छ। सो अब यसलाई एकछिन पाक्न दिउँ अनि त्यसपछि टमाटर हाल्नु पनि हुन्छ। मसला चाहिँ मस्तै पाक्दैछ। यो मसला पाकेपछि चाहिँ टमाटर हाल्नु पर्ने हुन्छ। अनि टमाटर पाकेपछि अनि बल्ल चाहिँ रायो साग हालेर एकछिन छोपेपछि पोर्क रेडी हुन्छ, एकदम दामी हुन्छ। सो मसलाहरू चाहिँ सबै पाकिसकेको छ, पुरै तेलहरू छुट्टिन लागिसकेको छ। अब म चाहिँ यसमा टमाटर एड गरेर एकछिन छोपिदिन्छु अनि टमाटर पाकेपछि अनि रायो साग हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ टमाटर चाहिँ काटिसकेको छु। मसँग टमाटर चाहिँ एउटा रहेको छ। सो म एउटा टमाटर हालिदिन्छु अनि यसलाई सर यो पाकेपछि अनि रायो साग हाल्नुपर्ने हुन्छ। म सो यसलाई चाहिँ छोपिदिन्छु एकछिन यो, ताकि टमाटर मस्तै पाकोस्। यहाँ चाहिँ पोर्क मस्त पाकिरहेछ, टमाटर पनि पाक्दैछ, देख्न सक्नुहुन्छ दामी भइरहेको छ। यो हो नि त पोर्क भनेको। टक्क यो पाकेपछि साग हाल्नुपर्ने हुन्छ। सो फाइनली टमाटर पनि पाकिसक्यो, हेर्न सक्नुहुन्छ दामी भएको छ है पोर्क। अब मलाई बनाउन आउने चाहिँ यत्तिकै हो, योभन्दा खतरा चाहिँ आउँदैन। सो दामी भएको छ, पाकिसक्यो है। अनि मसँग छ हरियो खुर्सानी। सो म चाहिँ यति बेला हालिदिन्छु किनकि मस्त मिठो फ्लेभर लिएर आउँछ क्या यो हरियो खुर्सानीले चाहिँ। सो त्यही भएर मैले चाहिँ अहिले हालिदिएको छु। अनि त्यहाँबाट अब साग पनि हाल्छु अनि एकछिन छोपिदिन्छु। साग चाहिँ मैले यसरी भाँचेको छु ताकि मिठो टेस्ट आओस् भनेर। सो अब यसलाई चाहिँ एकछिन चलाएर अनि म छोपिदिन्छु है त। सानो ग्यास बनाएर छोपिदिन्छु एकछिन ताकि साग मस्त पाकोस्। चाहिँ छोपिदिइसकेँ सानो ग्यास बनाएर। सो अब यसलाई चाहिँ मस्त पाकेपछि देखाउँछु है त। सो फाइनली है हाम्रो पोर्क विथ साग चाहिँ पाकिसक्यो, दामी देखेको छ। अब खानुपर्ने हुन्छ सर। अब यसमा चाहिँ म धनियाँ हाल्छु, दामी भएको छ। तपाईँहरूले नि यसरी बनाएर खान सक्नुहुन्छ। सो एकदमै सजिलो तालले है मिठो बनाएर खान सक्नुहुन्छ। सो तपाईँहरू नि एकचोटि ट्राई गर्नुहोस् होला। अब चाहिँ हामी खान्छौँ है त। धनियाँ सर सर्छु अब चाहिँ। सो पाकिसक्यो, अब चाहिँ म धनियाँ सर हाल्दैछु। सो अब यो चाहिँ फाइनली है पाक्यो है, अब टक्क खानुपर्ने हुन्छ। सो फाइनली है मेरो खाना चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। अनि खाना चाहिँ अब म मात्र छु आज चाहिँ पोर्क भएर। सो स्वस्तिका चाहिँ खाँदैन, म खाँदैछु। Let's see test गरौँ कस्तो हुँदो रहेछ है त। दामी देख्न सक्नुहुन्छ। टिट्टु नेपालको नेपालमा खाए जस्तो टेस्ट आयो।
योसँग बेरेर खाऊँ है। सो एकदम दामी भएको छ। तपाईँहरू नि यसरी बनाएर खान सक्नुहुन्छ, बनाएर खानुहोस्। सो मलाई चाहिँ एकदम दामी लाग्यो। त्यही नै हो आजको भिडियो चाहिँ, मैले पोर्क बनाएर खाँदैछु, तपाईँहरू नि यसरी खान सक्नुहुन्छ भन्दै आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छौँ। कस्तो लाग्यो पोर्क विथ सागको रेसिपी प्लिज कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छौँ। फेरि अर्को भिडियोमा भेट्छौँ है त। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, जय नेपाल।